हेलो सबैजना साथीहरूलाई, फेरि पनि म नयाँ भिडियो लिएर आउँदैछु। मेरो भिडियो चाहिँ सबै फ्यामिली भ्लग मात्रै छ, किनभने मेरो प्रायः जसो सबै मैले फ्यामिली भ्लगहरू, मेरो परिवारको बारेमा अनि मेरो साथीहरूको बारेमा मात्रै भिडियोहरू बनाइरहेको छु। अनि यो भिडियो चाहिँ मेरो विशेष गरी माइती पक्षबाट छ। योभन्दा अगाडि मैले मेरो घरपट्टिको हामीले के गर्यौँ, कसरी टाइमहरू बितायौँ भनेर मैले त्यो भिडियोमा लगाइसकेको छु। र यो मेरो भिडियो चाहिँ विशेष गरी मेरो माइतीहरूसँगको मेरो टाइम बिताएको छ। अनि सबै चिन्नुहुनेले चाहिँ सबैलाई थाहा छ, मेरो माइती र मेरो घरपट्टि हामी कति छौँ, के छौँ भनेर सबैलाई थाहा छ। अनि त्यस पछाडि थाहा नहुने साथीभाइहरूलाई अनि जो जसले थाहा छैन उहाँहरूको लागि विशेष मेरो माइती अनि मेरो घर चाहिँ एउटै गाउँ हो, अलिक चोक मात्रै फरक छ। अनि मेरो माइतीपट्टि चाहिँ मेरो बाबा आमा, दाजु भाउजू अनि एउटा भदा भदैनी अनि मेरो दुईजना दिदीहरू हुनुहुन्छ। अनि जेठीको घर गछिया, माइलीको घर यही गाउँमा, म कान्छीको घर पनि यहीँ शिवचोक हो। अनि हाम्रो दाजु चाहिँ मेरो सबसे ठुलो चाहिँ मेरो दाजु, उहाँ चाहिँ काठमाडौँमा बस्नुहुन्छ, किनभने उहाँको अफिसै उता छ। अनि उहाँको अफिसको कामले गर्दा प्रायः दाजु चाहिँ हिँडिराख्नु पर्ने काम हुन्छ, कहिले देश, कहिले विदेश, कहिले यहीँ देशभित्र पनि ठाउँ ठाउँ, विभिन्न ठाउँहरूमा गइराख्नु पर्ने हुन्छ उहाँको अफिसको कामले गर्दाखेरि। अनि अहिले चाहिँ विशेष यसपालि चाहिँ यो कार्तिकको टाइममा चाहिँ दाजुको यहाँ दुई तिन ठाउँमा प्रोग्राम थियो, इटहरीमा, तलरामा, शान्तिनगरमा। अनि त्यो कार्यक्रमको लागि अनि विशेष बाबा आमासँग टाइम बिताउनुको लागि आउनुभएको थियो। अनि त्यो टाइममा चाहिँ हामी सँगै मेरो घर अनि दिदीको घर अनि हामी गएको भेटेको भिडियोहरू यस भिडियोमा लगाउने छु, हेरिदिनु होला। अनि कमेन्ट र सेयर गरिदिनु होला, किनभने म नयाँ छु, मलाई आउँदैन। अनि भर्खर सिक्दैछु, 1 मन्थ, 1.5 महिना 2 महिना हुन लाग्यो मैले भ्लग बनाउनु थालेको चाहिँ। त्यही भएर मेरो सिम्पल एडिटहरू पनि त्यति साह्रो उयो हुँदैन, सिम्पल छ। अनि बिस्तारै अब नयाँ नयाँ भिडियोहरू आउनेछ, नयाँ नयाँ तरिकाको गरेर। ल, यसपालिको मेरो भिडियो चाहिँ हेरिदिनु होला गाइसहरू। ओके, हेलो साथीहरू, ल सुरु भयो मेरो भिडियो, हेरिदिनु होला। हेलो, आज चाहिँ हाम्रो घरमा what is this? यस्तो रोस्ट हुँदैछ, किनकि मेरो माइतबाट मेरो बाबा आमा, मेरो दाजुहरू आउँदैछ। त्यही भएर हामी चाहिँ यहाँ ज्वाइँले चाहिँ यस्तो रेडी गरिदिनु हुँदैछ ससुरालीको लागि, मेरो माइतको लागि गाइस। अनि यहाँ सुँगुरको मासु, आलुदम, कुकमेन, भाइस कुकमेन गरेको, भाइस कुकमेन हौ, भाइस कुकमेनबाट यहाँ रेडी हुँदैछ। गाइस, र आज चाहिँ मेरो घरमा मेरो पाहुनाहरू आउनुहुँदैछ, मेरो माइत घरबाट मेरो बाबा आमा, दाजु दिदी। त्यही भएर हामी चाहिँ खानाहरू पकाउँदैछौँ। स्पेसल कुक छ मेरो कान्छा देवर र कान्छी देउरानी, मेन कुक अनि के पो अरे हेड कुक। अनि यता चाहिँ, यता त ज्वाइँ नारायण बाबा, हामी चाहिँ वेटिङमा छौँ। आज चाहिँ मेरो माइती घरको लागि विशेष दिन। ओके, मेरो माइती राजाहरू आइपुग्नु भयो। अहिले भर्खर यहाँ आउनुहुँदैछ। विनोद, यहाँ भित्रै राख्दा नि हुन्थ्यो त नि, गेट खोलेर। के के गर्ने? यहाँ गाडी घुमाउनु हुँदैछ। वा, आइपुग्नु भयो। साइड गर्नुभयो जस्तो छ। बाबा, उठ्नु है अब। आउनु भयो त। यहाँ साइड, गाडी साइड लाउनु हुँदैछ। मेरो आपा हो उहाँ, फर्स्ट निक्लिनु भएको आपा, पुष्पा, टिबिका, अङ्का।
यताबाट निक्ल्दैछ। आमाले के गर्नुहुन्छ बिस्तारै, किनभने मेरो आमाको चाहिँ घुँडा दुख्छ, खुट्टा अप्ठ्यारो हुन्छ भनेर। एगिना पनि पिरिक पिरिक गर्दै आउँदैछ रहेछ। ल, welcome, welcome, welcome. सबैजनालाई स्वागत छ। मेरो आमा गेटबाट भर्खर प्रस्थान गर्नुहुँदैछ अनि मेरो माइली नाना, मेरो माइली दिदी, आपा चाहिँ उहाँ दाजुलाई पर्खिराख्नु भएको छ। यता अप्ठ्यारो हुन्छ भने यतै राख्दा नि हुन्थ्यो। दाजु, बाबा र दाजु आउनुहुँदैछ। आज चाहिँ विशेष हामी माइतीसँग भेटघाट मेरो हुँदैछ, तर भेटघाट त हाम्रो छिटो छिटो भइराखेकै हुन्छ, तर मेरो घरमा चाहिँ कमै आउनुहुन्छ। म धेर माइत जान्छु म चाहिँ माइत धेरै जान्छु। माइतमा गएर भेटघाट त भइरहेको हुन्छ, तर मेरो घरमा चाहिँ कमै मात्रामा भेट भइरहेको हुन्छ। कुन्तो, कुन्तो, बाजेसँग जानु बाहिर छिटो। बाजेले के देखाउनुहुन्छ अरे, जानु त, जानु त, जानु त। अँ, फोन लिएर जानु, फोन लिएर, फोन लिएर जा। स्वागत, स्वागत। नमस्ते। ल, जय मसीह, जय मसीह। आउनु, यतै बस्नु आमा, बाहिर त अलिक चिसो चिसो पनि छ। आइपुग्नु भयो। जय मसीह आपा, जय मसीह, जय मसीह दाजु। यतै बस्नु ल। आइपुग्नु भइसकेको छ। अब आज माइतीहरूको लागि यस्तो मिठो मिठो खानेकुराहरू बनाएको छु है। साथीहरू, तपाईँहरू पनि आफ्नो माइती आउँदा यसरी नै बनाएर दिनुहोस् कि योभन्दा राम्रो दिनुहोस् भनेको। मलाई चाहिँ यति नै आउँछ, अरू आउँदैन। ल, ल, मेरो आपा, आमा, दाजु, ससुरा बाबा, कान्छी, हाम्रो आज खानेकुरा।
पछि अब तिनै पाखैभरि पत्करै पत्कर भएको, हामी चाहिँ ढुन्ड्यौँ, कहीँ भेटिएन।
बल्ल भेटघाट भयो, सम्धी सम्धीहरू गफहरू गर्नुहुँदैछ मेरो दाजुहरू, मेरो बाबा।
10-11 बजिसक्यो।
हजुर? थकाली खाएर जस्तो भयो बाबा।
नेपाली।
ए। अनि विशेष पाहुनाहरू हेरौँ त। खै? ए, खै पुष्पाको अनुहार? ए, ल, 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 ल। आम्मामा, को? यो डेन्जर मान्छे चाहिँ को हो? को हो भन्नु न छिटो। ओ, इभान राई हो नि। हेलो साथीहरू, आज चाहिँ फेरि हामी 3 दिनेको पार्टी प्रोग्रामहरूले गर्दाखेरि धेरै बिजी भइरहेको थियौँ। अनि आज चाहिँ फेरि मेरो जेठी दिदीको घरमा हामीलाई इन्भाइट छ, बोलाउनु भएको छ। अनि मेरो दाजु पनि काठमाडौँबाट आउनुभएको छ। अनि भेटघाटको लागि हाम्रो भेट त हाम्रो शनिबार जहिले पनि हुन्छ, तर पनि दाजुसँग चाहिँ कमै भेट हुन्छ, किनभने उहाँको कामै त्यस्तो छ। अनि अहिले चाहिँ विशेष यता इटलीमा चाहिँ दुई तिन ठाउँ काम प्रोग्राम थियो दाजुको, अनि त्यो प्रोग्रामको लागि आउनुभएको थियो। अनि विशेष फ्यामिलीसँग पनि टाइम बिताउने भनेर आउनुभएको रहेछ। अनि अहिले चाहिँ हामी आज चाहिँ एउटा ठुलो दिदीले बोलाउनु भएको छ, सबै आपा, आमा, दाजु अनि माइली दिदी, म अनि उता ठुलो दिदीलाई हामी भेट्नु जाँदैछौँ। अनि जाँदाखेरिको हाम्रो यात्रा एकछिनमा भिडियोमा देखाउने छु गाइस। म चाहिँ रेडी भइसकेँ साथीहरू, तर मेरो बाबा, आमा, दाजु चाहिँ आइपुग्नु भएको छैन। म वेट गरेर बसिरहेको छु। अब उहाँहरू सिधै यहाँ आउनुहुन्छ मेरो घरमा, अनि मलाई पिकअप गरेर अनि हामी यताबाट सिधै इटौनी निक्लेर अनि त्यसबाट गच्छातर्फ जानेछौँ। म जाँदै गरेको भिडियो हाल्नेछु गाइस।
भएछ मेरो दाजुहरूको बाबाहरू। अब म चाहिँ हिँडेँ बाहिर, गाडी पर्खिराख्नु भएको छ।
ल।
ल, हाम्रो ज्वाइँ र बहिनीलाई चाहिँ
सबैले सब्सक्राइब गरिदिनु होला हाम्रो दिदीको च्यानललाई।
माया गरिदिनु होला। हजुर,
बाटो कता लाउँदैछ?
उयो यता तल तल निक्लेर जाउँ न, तल यसो सिधै। हजुर, त्यो सिधै पर्छ।
बाटो बनाउँदैछ होला, सकिँदैछ।
हो, छैन होला, बनाउँदैछ र।
धेरै घुम्नुपर्छ।
नाली बनाउँदैछ भन्थ्यो हो।
हो, त्यसो भए यतै निस्क्यो।
ल ल, यतैबाट निक्लिन्छ।
यहाँबाट
ल, हामी चाहिँ दिदीको घर जाँदैछौँ।
घुम्दा पनि।
हो, खपेको छैन अस्ति कत्रो
आज त हो त्यसो भएको।
किस्ता तिर्नु पर्ने कहिले महिनामा। हिजो ल्यायो, हिजो ल्यायो आज
होइन, आज।
अब चाहिँ राम्रो देख्यो है। आउनुहोस् होइन।
हामीले यहाँ कोसेलीहरू पनि किनेर बिक्री गरिरहेको छौँ नि। यहाँ हामी दिदी बहिनी भएर किनिरहेको छौँ। हामी कचियाबाट उँभो लाग्यौँ।
सिधै?
हजुर, सिधै।
यताबाट त्यो गर्छ त बाटो।
अब आउनु आँट्यो दिदीको घर चाहिँ। चोक चाहिँ त्यही हो, चोकैमा छ हाम्रो दिदीहरूको घर चाहिँ।
पठाइदिइरहनु मलाई भाइ। मेरो जियो नम्बर त्यो लास्टमा 0028 हो।
ए, यहाँ पो मेला लाग्न आँटेको रहेछ।
भोलि छ अरे।
हँ?
भोलि।
यहाँ नि यस्तो बनाएको रहेछ नि दिदी।
भोलि क्या, उहाँ माथि उहाँनिर ठुलो प्लटिङ छ, त्यहाँ हुन्छ अरे कि उयो।
अस्तिकै जस्तो हो।
अँ। ल, दिदीको घर चाहिँ
कता साइड गर्नु?
हुन्छ, यतैतिर साइड कता। ऊ त भित्र राख्नुहुन्छ त, उयो कान्छा सोल्टीको त्यो कुखुरा चरेतिर।
ए अँ, ल, म
हुन्छ, त्यही राख्दा नि।
तपाईँहरू यहाँ झर्नु न। यहाँ ब्याग गरेर राख्छु।
सेफ हुन्छ नि अब, यहाँ ठुल्ठुलो गाडी हिँड्छ क्या।
ऊ त्यहाँ म भित्र राख्छु। त्यहाँ ढुङ्गा पनि आउँदैन।
अँ, धुलो आउँदैन। ल, हामी चाहिँ आइपुग्यौँ दिदीको घरमा सबैजना। ल, आपा उत्रिनु हुँदैछ। त्यो बहिनी ज्वाइँ हाम्रो, आपा, आमा, माइली, नाना।
फाइनली हामी आइपुग्यौँ।
आइपुग्यौँ।
दिदीको घर भन्नु न।
सोल्टीलाई चिनाइदिए है तेरो साथीभाइहरू। ए, ज्वाइँलाई। ओ, घर उयैँ हो। ल, दिदीको घर सिजनाको सोल्टीको। ल, आपा। थुक्क। कसो झऱ्यो त भनेर। ल, दाजु चाहिँ गाडी साइड गर्नु जानुहुँदैछ। यो चाहिँ चोक हो कछियाको, त्यो कछिया चाहिँ अलिक मासतिर यो के चोक भन्छ भने खोर्साङ्गे चोक भन्छ दिदीहरूको। अनि यहाँ भोलि मेला लाग्नु लागि रेडी भइरहेको रहेछ। अनि दिदीको घर चाहिँ यही हो। दिदीको चाहिँ किराना पसल अनि सानो होटल छ। ठुलो दिदीको घर चाहिँ यही हो, चोक यही हो, पिङ पनि रहेछ, हेर्नु होला। आइपुग्यौँ है, आइपुग्यौँ। कान्छी नानी, आइपुग्यौँ त हामी त अनि हौ। ल, होइन, फुटो ड्याम है ज्वाइँ। ल, नाना, के गर्दैछौ? हामी त आइपुग्यौँ त नानाजी। ल, तपाईँले भन्नुभएको यति बेला अनि कस्तो नि? बस। बाटो उतैबाट गएको छ। ल।
बाहिरै बसेर खाँदैछ। किन यहाँ?
यहीँ बसेर खा। ज्वाइँलाई छोडेर एक्लै हिँड्छ।
त्यही त, ज्वाइँलाई अप्ठ्यारो हुँदैन? नयाँ ज्वाइँ।
अनि नयाँ ज्वाइँ।
बसिस है।
ल यो दिदीको छतबाट चाहिँ यस्तो यहाँ गाउँ देखिन्छ। भोलि चाहिँ यहाँनिर खाली जग्गामा हुन्छ। यो मेलाको लागि बाटोमा तयारी रहेछ। यो चोकको छतबाट चाहिँ यस्तो वातावरण देखिन्छ, सिनहरू देखिन्छ। अहिले हामी छतमा खाना खाएर चाहिँ आमा आपा दाजुहरू यहाँ हेर्दैछौँ। ल अब दिदीकोबाट हामी चाहिँ भेटघाट गरेर हामी चाहिँ फर्किँदैछौँ। ठुली नाना बाई बाई, ठुली नाना आपालाई पनि बाई बाई। ल गाडीमा चढ्दैछौँ अब सबैजना, नचढ्नु होला। ल हामी चाहिँ अब गाडीमा चढेर घर यहाँ आउँछु नि, म आउँछु त नि, उषा र म आउँछु।
हामी चाहिँ दिदीलाई बिदा मागेर फर्किसक्यौँ।
अब घरतर्फ नि, हाम्रो घरतर्फ।
त्यहाँ हामीले जाँदा हामीले त्यहाँ खोजी नगरेको भए पनि त उनीहरूले त लाउने रहेछ नि आफूले त।
त्यो अगाडि हेर्न त राइडर केटी राइडर के यतापट्टि
होइन, त्यो लिएर त्यहाँ लडाएको सानो रहेछ कि, सानो भएर नलगाएको एउटा त्यहीँ छ क्या।
ए टुर रहेछ नि।
ए
अब तिनीहरूले भए हामीले त पहिल्यै किनिसक्यौँ भन्ने हो।
नेपालकै झन्डा
सिकाइदियो। अँ
पहिला त कति धेरै चल्थ्यो सामान।
के
कपडा के कपडा
हो नि, याद पनि भएन, हतार भयो।
ल हामी चाहिँ इटली आइपुगेछौँ। इटलीबाट अब सिधै घर।
हेर्नु सफा।
क्या
राम्रो देखिन्छ
तररा हाम्रो तररा, हाम्रो तररा।
राम्रो देख्यो है हाम्रो तराई साह्रै राम्रो देख्यो।
यति बाटो चाहिँ विदेशकै जति बनाएको छ यिनीहरूले इटलीदेखि।
विराटनगर धरानसम्म चाहिँ राम्रै भएको छ।
अहिले
जान्छ ढिलो छिटो गयो भने ढिलो हुन्छ। नभए प्रायः जस्तो म त दबाई लिन जानुपर्छ आमाको महिनामा एकपल्ट दबाई लिने गयो उहीँबाट
अँ ए अँ
त्यसैबाट जानुपर्छ। अनि अस्ति दबाई लिन गएको ऊ बन्द रहेछ, त्यो मात्रै दबाई मात्रै खोलेको रहेछ, नभए त अस्ति
हाम्रो मामा
सुन्दर बाबु
काम गर्नेहरू आइसकेछ भने कि क्या।
यति साइडमा अलिक साइडमा राख्छु नि अहिले।
अनि म यता राख्छु यो साइडमा।
उत्र्यौँ हामी।
अँ।
ल एकचोटि ल आइपुग्यौँ है हामी चाहिँ, हामी घर आइसक्यौँ माइत घरमा। अब हामी उत्रिँदैछौँ, माइत घर आइपुग्यौँ हामी। यो चाहिँ मेरो माइत घर अगाडि हामी आइपुग्यौँ गछियाबाट। हामी चाहिँ दिदीहरूको घरबाट आइसक्यौँ।
अनि हाम्रो घर आइसक्यौँ।
राम्रो ट्रिप भयो होइन, राम्रो हाम्रो यात्रा भयो है, हाम्रो राम्रो यात्रा भयो, रमाइलो भएर।
राम्रो सक्सेस भइसक्यो। सबैले माया गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब सेयर सबै गरिदिनु होला।
ल सब गरिदिनु होला। ल यसपालिको मेरो भिडियो चाहिँ पुरै माइती गाउँको छ। अस्ति चाहिँ मेरो घरपट्टिको थियो अरे, यसपालि चाहिँ मेरो माइतपट्टिको छ। अनि मैले अस्ति चिनाइसकेको छु यो चाहिँ मेरो माइत घर भनेर।
ल।
अनि दाजु, आमा, अनि अहिले हामी गछियासम्म ठुलो दिदीको घर भेटेर आइसकेको छौँ। र अब मेरो यो पालिको भिडियो चाहिँ यति नै रहनेछ। साथीहरू, मन परे सबैजनाले लाइक गरिदिनु होला, मन नपरे पनि लाइक गरिदिनु होला। यति नै, tata bye bye. Next time नयाँ भिडियो लिएर आउनेछु फेरि। त्यही हो बुहारी ग्रुपको। ल, आजको मेरो भिडियो चाहिँ यति नै छ साथीहरू। अब म फेरि नेक्स्ट टाइम अर्को कथावस्तु लिएर आउनेछु। अरे कथा चाहिँ त्यस्तो फेरि नौलो केही हुँदैन, जहिले तहिले त्यस्तै हुन्छ, सेम हुन्छ। किनभने म गाउँमै हुन्छु, म टाढो कहीँ गएको छुइनँ। अनि गाउँघरमा त्यही हो, के गऱ्यौँ, कता गयौँ, के खायौँ, कसो गऱ्यौँ भन्ने भिडियोहरू मात्रै आउँछ। अनि अब नेक्स्ट टाइम आजको लागि यति नै, tata bye bye, see you छिट्टै। ओके।